स्थानीय स्तरमा पर्यटन आकर्षणको रूपमा विकास गर्ने उद्देश्यले 2.5 बिघा क्षेत्रफलमा लगाइएको सूर्यमुखी फूलबारी केही समय अघिदेखि सामाजिक सञ्जालमा निकै चर्चामा आएको थियो। रंगीन सूर्यमुखीका फूलहरू फुलेपछि दैनिक रूपमा धेरै आन्तरिक पर्यटक फूलबारी अवलोकन गर्न तथा तस्बिर खिच्न पुग्ने गरेका थिए। विशेष गरी युवा युवती र परिवार सहित घुम्न आउने आगन्तुकहरूको संख्या बढ्दै गएको थियो। अहिले फूल ढलेपछि फूलबारीको आकर्षण घटेको भन्दै यहाँ पुगेका धेरै पर्यटकले गुनासो गरेका छन्। केही पर्यटकले सामाजिक सञ्जाल मार्फत पनि आफ्नो असन्तुष्टि व्यक्त गर्ने गरेका छन्। उनीहरू फूलबारीको वास्तविक अवस्था सामाजिक सञ्जालमा देखाइए जस्तो नरहेको भन्दै व्यवस्थापन पक्षले जानकारी दिनुपर्ने बताएका छन्।
टिकटकमा भाइरल नै भइरहेको हो वास्तवमा चाहिँ, तर अब सोचेको जस्तो चाहिँ अलिक भएन, किनभने हिजो पानी पनि पर्यो। अनि अहिले चाहिँ अब यो फेरि 15 दिनपछि काट्ने हो रे भन्ने सुनेर चाहिँ आज 8 दिन भइसक्यो, 15 दिनपछि काट्ने भनेको भएर चाहिँ 8 दिन भएछ के अरे, केही भएन होला भनेर आएको। तर अब अहिले चाहिँ सबै सुकिसकेको रहेछ। अनि हिजोको हावापानीले ढलायो पनि, ठिकै छ, अलिअलि भए नि हेर्न पाइयो।
टिकटकहरू यता सोसियल मिडियाहरूमा चाहिँ भाइरल भएको ठाउँ हो। अनि भाइरल भइसकेको ठाउँ भनेर पनि आएको, तर हिजोको पानीले चाहिँ यस्तो गर्दैछन्।
फूलबारी सञ्चालकका अनुसार उक्त सूर्यमुखी खेती गर्न हालसम्म करिब 8 लाख रुपैयाँ खर्च भइसकेको छ। बिउ, मल, सिँचाइ, संरचना निर्माण तथा अन्य व्यवस्थापनमा ठूलो लगानी गरिएको भए पनि अचानक परेको वर्षाले अधिकांश फूल ढल्दा ठूलो आर्थिक क्षति पुगेको सञ्चालकको गुनासो छ। ढल्न बाँकी रहेका बोटहरूको संरक्षण गर्दै केही दिनभित्रै फूलबारीलाई पुनः आकर्षक बनाउने योजना रहेको पनि उनले बताएका छन्।
अनि हिजोको हावापानीले अलिकति बोटहरू ढलेको छ होइन। अब म्याच्योर्ड बोटहरू त धेरै ढलेको छ, अब फुल भएका बोटहरू अलिअलि बाँकी छन् होइन। धेरै जसो बोटहरू ढलेको छ। ढलेको बोटहरूको हामी थुङ्गा जुन दाना हो त्यो दाना संरक्षण गर्ने काम मात्रै गर्छौँ, त्यसलाई उठाउन सकिँदैन होइन। अनि त्यसलाई चाहिँ फर्काएर दाना संरक्षण गर्ने मात्रै, घामतिर फर्काइदिने अथवा त्यो माटोमा पऱ्यो भने कुहिन सक्छ। इको टुरिज्मको कन्सेप्टमा नेपालीहरूले खेती गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो जति पनि पर्यटकहरू हुन्छन् उनीहरू सन्तुष्ट हुन्छन् र हाम्रो पर्यावरण पनि सुरक्षित रहन्छ।
सूर्यमुखी फूलबारी चितवनमा नयाँ प्रकारको कृषि पर्यटनको रूपमा विकसित हुँदै गएको छ। यसले स्थानीय कृषि उत्पादनसँगै आन्तरिक पर्यटन प्रवर्धनमा पनि सहयोग पुर्याउने अपेक्षा गरिएका बेला मौसम परिवर्तनका कारण फूलबारीमा क्षति पुगेको हो। इमेज समाचारका लागि कुसुम नेपालीको सहयोगमा गीताञ्जली अधिकारी, चितवन।